नेपालको कम्युनिस्ट आन्दोलन हामीले एकताबद्ध गराउँदै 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 नेकपामा पुर्याइसकेका थियौँ। जुन नेकपामा पुर्याउँदाखेरि 10 लाख पार्टी सदस्यहरू हामी थियौँ। हेर्नुहोस्, हाम्रो देशको संसदमा, सङ्घीय संसदमा हामी 2/3 करिब बहुमतमा थियौँ र यो देशका अहिलेका 7वटा प्रदेशहरूमध्ये हामी 6वटामा हामी पूर्ण बहुमत थियो र तल अहिले रहेका 753 पालिकाहरूमध्ये हामी 400 भन्दा बढीमा चाहिँ नि बहुमत प्राप्त गरिसकेका थियौँ। देश वाममय बन्दै गइरहेको थियो। तर जब त्यस्तो शक्तिको नेतृत्व गर्ने ठाउँमा जुन नेतालाई हामीले पुर्यायौँ उनी निस्के भस्मासुर। यो भस्मासुरको कारणले गर्दाखेरि उनले चाहिँ नि यो कम्युनिस्ट आन्दोलनलाई क्रमिक रूपले दक्षिणपन्थतर्फ अधपतित गराउँदै लग्ने काम भयो र त्यसको साथसाथै आफ्नै बहुमत मात्रै होइन 2/3 बहुमत भएको संसदलाई विघटन गर्ने काम भयो, जसले गर्दाखेरि नेपालको राजनीतिलाई यसरी एउटा दक्षिणपन्थी भागतर्फ लग्ने, अस्थिरतातर्फ लग्ने, कम्युनिस्ट आन्दोलनलाई चाहिँ दिशाहीन बनाउने यो कामहरू भयो, जसको परिणामस्वरूप कम्युनिस्ट आन्दोलन फेरि विभाजन र विखण्डनतर्फ लागेको छ। यो विभाजन र विखण्डनकै परिणामस्वरूप हामीले पनि त्यो गलत कुराहरूका विरुद्ध विद्रोह गर्दै आजभन्दा झन्डै 3 वर्ष अगाडि हामीले यो विद्रोह गरेर यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गर्नु पर्यो। कमरेडहरू, हामीले विद्रोह किन गर्यौँ? हामीले दक्षिणपन्थी अवसरवादका विरुद्ध विद्रोह गरेका। हामी यथास्थितिवादी जुन खालको राजनीति त्यसले सुरु गर्यो नेकपा एमालेको नेतृत्वले, त्यो नेतृत्वले त्यस्तो खालको राजनीति सुरु गरेपछि हामीले त्यो अवसरवादका विरुद्ध विद्रोह गर्यौँ।